जाउँ न।
यस पुर्खैदेखि चलिआएको चलन उहाँको देवी भैरवी माईको चाहिँ गुठी चलाउनु पर्ने भएको हुनाले हाम्रो यस गङ्खार गाउँ बाट माइती फलक पर्न आएको हुनाले पहिलाको इतिहासले चाहिँ यहाँ देवी उत्पन्न भएको हाम्रो यहाँ मूल यहाँ जलकुण्ड त्यहाँ हुनाले यहाँ जुन हाम्रो गङ्खारको राईहरूले चाहिँ अब भोग दिँदाखेरि धामी भोग दिँदाखेरि चाहिँ दिनको लागि सामान जम्मै जुटाएर लाँदाखेरि एउटा खुकुरी छोडेको हुनाले अनि एउटा किर्तिपुरबाट आएको अथवा ज्यापुले चाहिँ घुम्दै आउँदाखेरि उसको डोकोमा चाहिँ छुरी देख्यो।
ल हाम्रो घुम्दै आएको
छुरी देखिसकेपछि अब काट्ने भाँडा नलगेपछि काट्ने भाँडा चाहियो, सबै सरजाम जम्मा भइसक्यो।
भइसक्यो,
भइसके पछाडि उसको ज्यापु काट्ने भाँडा नभएको अवस्थामा ज्यापुसँग चाहिँ माग्यो, ए ज्यापु दाइ मलाई खुकुरी दिनुहोस्, हाम्रो बोको काट्नु पऱ्यो भन्दाखेरि ज्यापुले के जवाफ दियो, म खुकुरी दिन्छु तर म काट्छु, मैले काट्नुपर्छ भन्यो भने ठिकै छ काट्छ भनेपछि अनि ज्यापुको बाद उसले काट्नु दियो।
काट्ने भाडा भएन। छोड्नु, यस्तो नगर न।
काटेपछि उसले मुख उसमा चाहिँ उसरी मुख लगायो।
हजुर,
लगाएपछि उसै ठाउँमा चाहिँ देवी प्रसन्न भए र अनि राति सपना चाहिँ मलाई यहाँ होइन त्रिशुली र तारीको जोरनी देवी घाटमा चाहिँ मलाई चाहिँ यो पूजाआजा गर्नु, तिमीहरू माइतो भयो, हामी चाहिँ अब हामीलाई चेलीबेटी मान्नु पर्यो भनेर त्यो अवस्थामा योभन्दा 1215 वर्ष अगाडिको होला यो चलिआएको कुरा।
पहिलेदेखि चलेको
अहिले त्यो अनुसार अहिलेसम्म रीति अनुसार अहिले हामी चलिआएको छ। पहिले सुरुमा 84वटा बोको लान्थ्यो भने बहरबाट हिँडेर जान्थ्यो, अहिले आएको 84वटा लान्थ्यो।
84वटा बोको
अब भन्दा हामी सानो सानो हुँदाखेरि हामी यहाँ हिँडेर जानुपर्ने चलन थियो।
उहाँ देवीघाटसम्मै।
देवीघाट जानुको लागि बहरै बहर गइकन जल देवी थानमा चाहिँ एकछिन रोकिन्छ, त्यहाँपछि एकछिन रोकेपछि सन्चो जगाइन्छ। त्यहाँबाट चाहिँ हामी सरासर ठाउँ ठाउँमा हुँदै 3-4 ठाउँ बिसाउने हुँदै हामी चाहिँ देवीघाटमा पुगेर हाम्रो चाहिँ काम सम्पन्नको लागि नुवाकोट देवी भैरवबाट चाहिँ उहाँहरू चाहिँ अब देवीघाट झर्नुहुन्छ।
हजुर,
उहाँहरू आएपछि हामी चाहिँ माइती खलक भनेर हाम्रो एउटा अखडा बनाइरहेको छ, हामी त्यहाँ बस्छौँ। देवी भैरवी आइसके पछाडि उनीहरू 12, 1 बजे 2 बजेतिर उहाँहरूले भोग
आएर यो बोकाहरू भोग खान्छ।
यो यी बोकाहरू जति बोका छन् उहाँहरूले बोका खान्छन्। र अहिलेसम्म हाम्रो यो गर्खारले रीतिरिवाज छोडेको छैन। र अहिले महँगी कारणले गर्दाखेरि अलिक बोकोको अलिक कमी भएको छ। र अहिले चाहिँ पहिले हिँड्थ्यो भने अहिले गाडीको सिस्टम चलिरहेको छ।
न
त्यो हुनाले हाम्रो चाहिँ अहिलेसम्म चलन चल्ती यही नै छ। हाम्रो यस गणखारबाट चाहिँ वार्षिक गुठी चलाउने चलन छ।
पहिला पहिला भनेपछि 84वटा लग्थ्यो भने त बोको, अहिले अब कति उठ्छ त्यति लगेर
पहिला 84वटा लान्थ्यो, जति उठ्छ त्यति चाहिँ अब हामीले भोग द्वार दिने चलन छ।
हाम्रो यो गणखार गाउँबाट धामीलाई बोको
बुझाउने कुट हाम्रो चाहिँ गुठी बुझाउने चलन चल्ती आइरहेको छ।
पछिसम्म रहिरहन्छ यो।
ल
ल हस्, यस्तो बोकोहरू छ है। ल कहाँ छ? हो चाहन्छु।
ल ल।
बियर बोकेको क्या रक्सी भयो कि बियर बोकेको? यो सालेहरू पनि
सबै खिच्दिनु।
माथि हिमाल छ।
कता यता? ल हाट ल। मिसु ल। हिमाल चाहिँ बवाल देख्दो रहेछ।
कुखुरा लान्छ सँगै जाने अहिले जाने हुन्छ गइगयो।
हो। ल।